त्यही हिसाबले पनि म भन्छु हैन, हाम्रो यहाँ प्रशासकजी आउनु भएको छ, जम्मा 100% भयो, यो गभर्मेन्टकै उसमा स्थापना भएको संस्था आएर यो सब उद्घाटन भयो शाखाको। त्यही भए पनि यो खुसी जस्तो भनौँ न, खुसी नै व्यक्त हामी अभिकर्ताको रूपमा काम गर्दै आइरहेको छु। यो हिसाबले योसँग जोडिएर धेरै कुरा मैले थाहा पाइसकेको छु। वास्तवमा राष्ट्रिय बिमा संस्थान 78 स्वामित्व र नेपाल राष्ट्र ब्याङ्कको 55.55 र नेपाल ब्याङ्कले यो संस्थानले कमाएन भने, संस्थानले कमाएन भने यो हामी जुन यहाँ लगानी गर्छौँ नि, यसमा बिमा गर्छु, कहाँबाट दिन्छ? तर एउटा सञ्चालन हुनुपर्ने थियो, तर यो पूर्ण व्यवसायीकरण भइसकेका छैन र हुने क्रममा
प्रत्येक देशभरिमा खोलिसकेछ। त्यहाँ महत्त्व के हो भने बिमा हामी कसको गर्ने, बिमा गर्ने भनेको आम नागरिकको हो। नागरिकले सजीव र निर्जीव बिमा भन्नुभएछ। यसको भनौँ न गाइड गर्ने काम नागरिकले नै गर्छ। मेरो एउटा अनुरोध आग्रह सरकारको तर्फबाट पनि राष्ट्रिय बिमा संस्थानलाई कि यसलाई हामी अब 54 लाख जनसङ्ख्या भएको यो प्रदेश, यो आधारमा गाउँसम्म पुगोस्, सहर मात्रै होइन गाउँसम्म पुगोस् भने मेरो एउटा आग्रह नै हो, सुझाव नै हो तपाईँहरूलाई। 54 लाख जनसङ्ख्या भएको यो प्रदेशमा अहिले हेर्दाखेरि दुई ठाउँ होइन, जनकपुर र वीरगञ्ज, तेस्रो हामीले लाहान खोल्दैछौँ। यो प्रत्येक जिल्लामा पुगोस्। यो बिमा सहीमा के हो भने आम नागरिकसम्म पुग्ने। पहिला त हामी, अब मेरो घर सिरही जिल्ला हो, बोर्डर साइडमा हो, तपाईँहरूले पनि आफ्नो वक्तव्यमा उठाउनु भएछ, इन्डियन कम्पनीहरूले आएर यहाँ बिमा गर्ने थुप्रै, तर इन्डियन कम्पनीले गर्दाखेरि थुप्रैको पैसा हाम्रै गाउँको, म मेरो आफ्नो गाउँको थुप्रै मान्छेको, मेरो फ्यामिलीको पनि थुप्रैको पैसा कहाँ छ के छ अहिलेसम्म थाहा पाउन सकेको छैन। एजेन्टको रूपमा आउने र बिमा गरिदिन्छु, कुन कुन बिमा भन्थ्यो, फर्म भर्थ्यो, 5,000 10,000 लिएर जान्थ्यो, लाखौँ लाख रुपियाँ। लगभग आजभन्दा 15-20 वर्ष पहिले हामी बच्चे हुँदाखेरि यो अवस्थाहरू अहिले पनि छ। चार चारवटा पालिका हेरिरहेछ, यो अवस्था किन आयो? यही सङ्क्रमणकालले आयो। त्यसैले लोकतन्त्रको सही डिफिनिसनमा जानुपर्छ र यो संस्थानलाई पनि लोकतन्त्रको परिभाषा अनुसार जानुहुन्छ भने मैले विश्वास राखेको छु। मैले एउटा भनौँ न राइटरको एउटा पढेको थिएँ, कन्फिडेन्स। यो कन्फिडेन्स कस्तो थियो भने खडेरी परेको थियो, एकदम सुक्खा थियो गाउँको।
यसले के अर्थ दिन्छ भने देशमा विभिन्न लगानीहरूमा विभिन्न निकाय आर्थिक उठान गर्ने निकायहरूमा लगानी भइरहेको पनि छ। त्यसकारणले व्यक्तिको आत्मसुरक्षा, व्यक्तिको एउटा के भन्दाखेरि जीवन सुरक्षामा पनि यसले सहयोग गर्छ भने राष्ट्र विकासमा पनि यसले सहयोग गर्छ। त्यसकारणले हामीले जीवन बिमा गर्ने धेरै आवश्यक छ। र अहिले राष्ट्रिय बिमा संस्थान भनेको एउटा पुरानो संस्था, सरकारी संस्था, एउटा एक मात्र सरकारको पूर्ण स्वामित्व। अघि हाम्रो अभिकर्ताज्यूले भन्नुभयो, यो विभिन्न तीनवटा ब्याङ्कहरूको लगानीबाट चलेको यो पूर्ण स्वामित्व एक मात्र हो। जीवन बिमा र राष्ट्रिय बिमा संस्थान नेपालको एक मात्र चाहिँ सरकारी स्वामित्वबाट चलेको संस्थान हो। यसले पनि अहिले इतिहास, एउटा गौरवमय इतिहास 50।
85, 82 पनि दिया हुन्छ, तर कति वर्षको लागि दिया हुन्छ?
अहिले फोन।